यो फाइनेन्सियल इयर 2082-83 मा सरकारले म्यासिभ 19 खर्ब 64 अर्ब 11 करोडको बजेट एनाउन्स गरेको छ। ब्रेकडाउन गरौँ है। रिकरेन्ट एक्सपेन्डिचर 11 खर्ब 80 अर्ब, मतलब डेली खर्चहरू like staff salary, office operation आदि। क्यापिटल एक्सपेन्डिचर 4 खर्ब 7 अर्ब, यो हो development work like road, bridge, infrastructure etc। Financial management 3 खर्ब 75 अर्ब, यो मेनली पब्लिक डेप्ट सर्भिसेस गर्न खर्च हुने हो। यो बजेटको गोल छ इकोनोमिक रिकभरी प्लस डेभलपमेन्टलाई बुस्ट गर्ने, त्यो पनि स्मार्ट रिसोर्स एलोकेसनसँगै। अब कुरा गरौँ इन्कमको, अर्थात् खर्च उठाउने सोर्स। गभर्मेन्टले रेभिन्यूबाट 13 खर्ब 15 अर्ब रेज गर्ने टार्गेट राखेको छ भने बाँकीको ग्याप यसरी कभर गर्नेछ। फोरेन लोन 2 खर्ब 33 अर्ब, इन्टरनल लोन 3 खर्ब 62 अर्ब, फोरेन एड अथवा ग्रान्ट 53 अर्ब उठाउनेछ। बजेटको मेन फोकस एरिया हेर्ने हो भने infrastructure development, social security, energy, एग्रिकल्चरहरू रहेको छ। यो वर्षको बजेटलाई तपाईँ टोटल 10 मध्ये कति नम्बर दिनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला र यस्तै यस्तै कन्टेन्टको लागि ट्रेड नेपाललाई फलो गर्नुहोला।